काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनका क्रममा घटित घटनाबारे उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको माग उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा यस्तो मागमा एकमत देखिएका छन्। गत शुक्रबार तीनकुनेमा भएको प्रदर्शनका क्रममा हिंस्रक र उच्छृङ्खल गतिविधि भएका थिए। ती घटनाबारे उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरिनुपर्ने माग उनीहरूको छ। चैत 15मा राजावादीले तीनकुनेमा प्रदर्शन गरेका थिए। राजावादीले काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शन हिंसात्मक भएको थियो, तर प्रदर्शन नसकिँदै प्रदर्शन स्थल छाडेर उनीहरूले आसपासका निजी घरहरूमा क्षति पुर्याएका थिए। निजी घरमा लगाएको आगोमा जलेर एक पत्रकारको मृत्यु भएको थियो। गोली लागेर अर्का एक प्रदर्शनकारीको पनि मृत्यु भएको थियो। राजावादीहरूले नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगजनी गरे। नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा तोडफोड प्रयास गरे। जडीबुटी कम्पनीमा आगजनी गरे। अन्नपूर्ण पोस्टको कार्यालयमा आगो लगाए। कान्तिपुर मिडिया हाउसको भवनमा पनि आगजनी प्रयास गरे। अन्य मिडिया हाउसहरूमाथि समेत आगजनी र तोडफोड प्रयास गरेका थिए। यी गतिविधि हुनुमा सरकार समेत जिम्मेवार रहेको भन्दै उच्च स्तरीय न्यायिक छानबिन आयोग गठनको माग उठेको हो। सोमबार प्रतिनिधि सभामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन बोलेका थिए। त्यसक्रममा उनले तीनकुने घटनाप्रति दुःख व्यक्त गरे, निष्पक्ष छानबिनको माग गरे। उक्त घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजक र अर्का युवा सबिन महर्जनलाई शहीद घोषणा गर्न पनि लिङ्गदेनले माग गरे।
चैत 15 गते भएको घटनाप्रति दुःख व्यक्त गर्दछु र त्यो शहादत प्राप्त गर्ने पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूलाई शहीद घोषणा गरियोस् भन्ने माग गर्न चाहन्छु।
सोमबार नै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले तीनकुने घटनामा एउटा कुनै पक्षलाई दोष दिएर सरकार उम्किन नमिल्ने बताए। तीनकुनेको त्यो अराजकता र उद्दण्डताको हामी विरोध जनाउँछौँ, तर त्यसमा कुनै एउटा पक्ष मात्र जिम्मेवार छैनन्, रास्वपा सांसद झाले भने।
हामी यो चैत्र 15 गतेको कुनै एउटा पक्षलाई होइन, दुईटै पक्षलाई हामी जिम्मेवार रहन भन्छौँ। त्यो अराजकता, त्यो उदण्डताप्रति हाम्रो कदापि कतै पनि समर्थन छैन, त्यसको विरोधी हौँ हामी।
ज्यान गुमाएका युवा सबिन महर्जनलाई पछाडिबाट गोली हानेको भिडियो बाहिरिएको भन्दै त्यसमा प्रहरीको कमजोरी देखिएको बताए। झाका अनुसार सबिन भागेका थिएनन्, ढुङ्गा हानिरहेका थिएनन्। सांसद झाले पत्रकार सुरेश रजकको पनि मृत्यु शङ्कास्पद रहेको बताए। यी विवरण सुनाउँदै उनले तीनकुने घटनामा उच्च स्तरीय छानबिन आयोगको माग गरे।